हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 6, 7, 8 मा पढ्ने गरेको यो हामीले किलोमिटरलाई मिटरमा लाने, मिटरलाई सेन्टिमिटरमा, सेन्टिमिटरलाई किलोग्राममा कसरी सजिलै लान सकिन्छ। अब फर्मुला यसको यो फर्मुला यो किलोमिटरमा यति हुन्छ याद भन्दा पनि म तपाईँहरूलाई आज सजिलो तरिकाले कसरी लान सकिन्छ भनेर सिकाउँछु। यो टेक्निक तपाईँहरूले युज गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ हैन। म चाहिँ यही टेक्निक युज गर्छु, म सबैलाई यही टेक्निकै युज गर्नु भनेर रिकमेन्ड गर्छु। अनि अब सबैभन्दा सुरुमा के याद गर्नु पर्यो भने किलोमिटर, मिटर, सेन्टिमिटर र मिलिमिटर यो धेरै जसो साइन्समा युज हुन्छ, म्याथ हुँदी पनि युज हुन्छ। अब सबैभन्दा ठुलो चाहिँ यहाँ के हुन्छ भने किलोमिटर हुन्छ, त्यसपछि मिटर हुन्छ, त्यसपछि सेन्टिमिटर हुन्छ, त्यसपछि मिलिमिटर हुन्छ। किलोमिटर, मिटर, सेन्टिमिटर, मिलिमिटर भनेपछि अब यहाँ म तपाईँहरूलाई फर्मुला याद गर्ने सिकाइदिन्छु ल। सुरुमा ठुलो के हुन्छ अरे किलोमिटर, त्यसपछि मिटर लेख्ने, सेन्टिमिटर लेख्ने, मिलिमिटर लेख्ने। अब यहाँ कस्तो, यहाँ अब क्वेसनले किलोमिटरलाई मिटर लाने भन्छ, मिटरलाई सेन्टिमिटर लाने भन्छ, सेन्टिमिटरलाई मिलिमिटरमा लाने भन्छ। जस्तै क्वेसनमा किलोमिटरलाई मिटरमा लग भनौँ भने के गर्नु पर्यो भने जहिले इन्टु थाउजन्डदेखि सुरु गर्ने, थाउजन्ड। अब मिटरलाई फेरि सेन्टिमिटरमा लग भनौँ भने केले इन्टु गर्ने, थाउजन्ड पछि के आउँछ 100, यही एउटा जिरो घटाउने। सेन्टिमिटरलाई फेरि मिलिमिटरमा लग भनौँ भने के गर्ने, 10 गर्ने। अब यहाँ हेर्नु न, किलोमिटरलाई मिटरमा लाँदा भनेको त ठुलोलाई सानोमा लगेको हो नि त। ठुलोलाई सानोमा लाँदाखेरि अब किलोमिटर त ठुलो हो नि त सेन्टिमिटर भन्दा होइन। त्यही भएर अब ठुलोलाई सानोमा लाँदाखेरि के गर्नु पर्यो, इन्टु गर्नु पर्यो। अब यस्तै अब यति हामीलाई मिटरलाई किलोमिटरमा लानु छ भने के गर्नु पर्यो, अब किलोमिटरलाई मिटरमा लाँदा इन्टु गरेको थियौँ, अब मिटरलाई किलोमिटरमा लाँदा के गर्नु पर्यो, डिभाइड बाई 100,000 गर्नु पर्यो। फेरि सेन्टिमिटरलाई मिटरमा लाँदा डिभाइड बाई 100 गर्नु पर्यो। फेरि मिलिमिटरलाई सेन्टिमिटरमा लाँदा के गर्नु पर्यो, डिभाइड बाई 10 गर्नु पर्यो। हो यसरी यदि क्वेसनले भनेको छ 20 किलोमिटरलाई इन्टु मिटरमा लानु भनौँ भने के छ, 20 किलोमिटरलाई मिटरमा लाँदा के गर्नु पर्यो, इन्टु 1000, 20 इन्टु 1000 गऱ्यो भने केमा गयो, यो मिटरमा गयो। 200 किलोमिटर भनेको 2000 मिटर हुँदो रहेछ, 20,000 मिटर हुँदो रहेछ। 20 किलोमिटर मिटरमा हेर्दाखेरि 2000 मिटर हुँदो रहेछ। अब फेरि यही ठाउँमा 20 किलोमिटरलाई फेरि सेन्टिमिटरमा लागु भनौँ अरे, अन्त के गर्ने, एकपल्ट 20 इन्टु 1000 गरेर मिटरमा लाने होइन, गर्दाखेरि कति भयो, 20,000 मिटर भयो। अब एगेन यो त कहाँ पुग्यो, किलोमिटरदेखि मिटरमा पुग्यो, फेरि सेन्टिमिटरमा लानु पऱ्यो नि त। फेरि अब के गर्नु पऱ्यो भने 20,000लाई इन्टु फेरि अब मिटरलाई सेन्टिमिटरमा लाँदा कति गर्नु, इन्टु 100 गर्दा जति आउँछ हो। अब चाहिँ बल्ल यो केमा गयो कि डाइरेक्ट 5वटा जिरोले गर्दा पनि हुन्छ, मिटरमा जान्छ। हो यसरी गर्नुपर्ने। यो त अब किलोमिटरलाई मिटर सेन्टिमिटरमा गरेको भयो होइन। अब हामीले के पनि अब हामीलाई जस्तै क्वेसनले दिएको छ अरे 1000 मिटर इन्टु किलोमिटरमा लैजा भनौँ भनेपछि अब के गर्ने त, अब मिटर जस्तै 10,000लाई किलोमिटरमा लैजा भनौँ भने के गर्ने, 10,000 मिटरलाई किलोमिटरमा लाँदा कतिले भागा गर्नु पर्यो यहीँ हजारले। 10,000 मिटर किलोमिटरमा कति हुन्छ भन्दाखेरि हजारले हो नि त। हो यो हजारले उ गर्ने, यति तिनवटा काट्यो, तिनवटा काट्यो भनेपछि 10 किलोमिटर हुँदो रहेछ। हो त्यसरी नै अब फेरि सेन्टिमिटर जस्तै अब 2000 सेन्टिमिटर छ अरे, 20,000 भनौँ न, 20,000 सेन्टिमिटरलाई डाइरेक्ट किलोमिटरमा लान पनि भयो, डिभाइड बाई 10,000ले गर्दा भयो। तर सुरुमा के गर्ने भने 20,000 डिभाइडेड बाई 100 गर्ने होइन। अनि यो सेन्टिमिटरबाट मिटरमा जान्छ, अनि एगेन यो आएको हुन्छ नि एन्सर, दुईवटा काटेर फेरि 20 मिटरलाई अब फेरि किलोमिटरमा लाँदा डिभाइड बाई 1000 गर्दा 0.02 आउँछ। हो यसरी गर्ने। अब किलोमिटरलाई मिटरमा लाँदा इन्टु गर्ने, ठुलोबाट सानो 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 लाँदा के गर्ने, इन्टु गर्ने, सानोबाट ठुलो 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 ल्याउँदा के गर्ने, डिभाइड गर्ने हो। यो बुझौँ ल।
कसरी गर्ने अरे? मैले के भने सबैभन्दा सुरुमा तपाईँहरूलाई के भनेको थिएँ अघि, एउटा याद गर्नु ल। किलोमिटर ठुलो हुन्छ, त्यसभन्दा मिटर ठुलो हुन्छ, त्यसपछि किलोमिटर ठुलो हुन्छ, त्यसभन्दा मिटर सानो हुन्छ, सेन्टिमिटर सानो हुन्छ अनि मिलिमिटर सानो हुन्छ। ठुलोबाट सानोमा लाँदा के गर्ने? थाउजन्डले इन्टु गर्ने। त्यसपछि थाउजन्ड पछि के आउँछ? हन्ड्रेड आउँदैन त, एउटा जिरो घटेर अनि फेरि के गर्ने? टेन गर्ने। अब यसलाई मिलिमिटरलाई सेन्टिमिटरमा लाँदा कति? यही इन्टु छ भने यहाँ के गर्ने? डिभाइड। यहाँ पनि फेरि के गर्ने? Divide by hundred, divide by thousand. हो, यति हो कन्सेप्ट। अब तपाईँहरूले गर्नुहुन्छ यति बुझेपछि।